हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु भन्दै म आज पनि हजुरहरूलाई एउटा लामो भन्दा पनि लामो, त्यति साह्रो लामो चाहिँ होइन, मात्र 20 मिनटको एउटा कोसेली अथवा मेरो कन्टेन्ट लिएर आएको छु। र कस्तो लाग्दैछ यो कन्टेन्ट, हजुरले त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिदिनु होला है त। आज चाहिँ म कहाँ जाँदैछु र किन जाँदैछु भन्ने बारेमा हजुरले देख्नुहुनेछ है त। राति 10:30 बजेको समय थियो। यो रातिको समयमा चाहिँ सबै गाडीहरूको लाइटिङले गर्दा चाहिँ मैले राम्रोसँग क्यामेराले भिडियो लिन सकेको छैन। र हजुरहरू जस्तो राम्रो राम्रो मोबाइल अनि महँगो मोबाइल ल्याउन त सक्दै सकेको छैन। सो मेरो सानो मोबाइल एउटा सानो कन्टेन्ट बनाएर आएको छु। कस्तो लाग्दैछ मेरो कन्टेन्ट है त साथीहरू? आज चाहिँ म वास्तवमा भन्ने हो भने हाम्रो सर घर जाँदै हुनुहुन्छ। सो उहाँलाई छोड्नको लागि हामीले ओला भनौँ, हजुरहरू इन्डियादेखि हुनुहुन्छ भने ओला भनेपछि त मजाले सम्झिनुहुन्छ। ओला भन्नाले कतिपय साथीहरू विदेश स्वदेशमा हुने साथीहरूले ओला भनेको के हो भनेर भन्नुहुन्छ भने ओला भनेपछि अनलाइन गाडी बुकिङ हुन्छ है त। अनलाइन गाडी बुकिङ गरेर हामीले मगाएका थियौँ। त्यो गाडी अथवा कार थियो, त्यो कारमा चाहिँ हामी गएका थियौँ हाम्रो म्यानेजर सरलाई छोड्नको लागि। उहाँ चाहिँ घर जाँदै हुनुहुन्थ्यो। उहाँलाई छोड्न जाँदै थियौँ बाटोमा र अँध्यारोको साथमा कति मैले बाहिरको भ्यूहरू तपाईँहरूलाई देखाउन धेरै कोसिस गरेको थिएँ, तर देखाउन राम्रोसँग पाएन। किन भन्दा अहिले यो चाहिँ रातिको समय थियो र जो मैले देखाउने सक्दो कोसिस गर्दा गर्दै पनि मैले राम्रोसँग चाहिँ देखाउन सकेको छैन। र तपाईँहरूले मेरो भिडियोलाई इग्नोर पनि नगरिदिनु होला भन्दै म यो बाटोको हल्का दृश्यहरू देखाउँदै गएको छु। गाडीहरूको भिड भडाक त कुरै नगर्नु, कति भिड थियो थियो है। र कति कति ठाउँमा त सुनसान पनि थियो, रमाइलो थियो। यति राति पनि गाडीहरू यस्तो भिड भडाक भनेपछि त कति दिउँसोमा त कति भिड हुन्छ होला भन्ने त कुरै नगरी साध्य छैन, त्यसका बाजेको होइन त। साथीहरू, कस्तो लाग्दैछ मेरा कोसेलीहरू अथवा मेरा कन्टेन्टहरू? बिचबिचमा हजुरलाई म फेस त देखाइराखेको हुन्छु, थाहा छ। र लास्टमा मेरो फेस त मजाले देख्नुहुनेछ। म रुममा आइसकेपछि हजुरलाई एकछिन कुरा पनि गर्नेछु, किन गएका थियौँ, कसरी गएका थियौँ, के को लागि गएका थियौँ भनेर। हाम्रो सरहरू यता बस्नुभएको छ र हाम्रो जो म्यानेजर साहब हुनुहुन्थ्यो अगाडि ड्राइभरको कोखामा अथवा ड्राइभरको साइडमा बस्नुभएको थियो। हामी चारजना भएर ट्राभल गर्दै थियौँ, किन भन्दा उहाँलाई घर जानु थियो। हजुरलाई थाहा छ नि, म चाहिँ यस्ता यस्ता भिडियोहरू ल्याउने कोसिस धेरै गर्छु, तर टाइम नै मिल्दैन मेरो कन्टेन्ट बनाउने। र पनि मैले साँझको समयमा भए पनि एउटा सानो कन्टेन्ट बनाएर ल्याएको छु। मिनिमम अथवा म्याक्सिमम भन्दा पनि हुन्छ, जे भन्दा पनि हुने हो। मात्र 20 मिनटको मेरो कन्टेन्ट छ। यो 20 मिनट हजुरहरू बन्दिराख्नु होला भन्दै हजुरलाई म यो कोसेली ल्याइराखेको छु अथवा मेरो कन्टेन्ट ल्याइराखेको छु। राम्रो राम्रो कन्टेन्टहरू त म बनाउन सक्दैन अथवा जान्दैन, तपाईँहरूलाई त म भनिसकेँ, मसँग राम्रो भिआइपी मोबाइल छैन राम्रो क्लियरली ल्याउनको लागि, र पनि म ल्याउन चाहिँ छोडेको छैन। किन भन्दा यस्तै यस्तै गरेर हजुरले साथ सपोर्ट दिइराख्नु भएको छ, त्यो भएर चाहिँ म त्यतैपट्टि पनि धेरै खुसी छु। हेर्नु त साथीहरू, अगाडि कति लाइन छ गाडीको है। यतापट्टि हजुरलाई म यस्तो किन पछाडिबाट ब्याक आफ्नो भोइस राखेँ भनेर पनि सोध्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मजाले त्यो ड्राइभरले चाहिँ आफ्नो पारामा डिजे बजाउँदै गएको थियो गाडी। सो मैले त्यतिखेर म्युट राख्ने बाध्यता भएको थियो र मैले अलग्गै भोइस राखेर तपाईँहरू मार्फत आइराखेको छु। यो 20 मिनटसम्म म बोलिराख्दाखेरि कस्तो बोलेको, बोलेर पनि कस्तो नथाकेको भनेर पनि भन्नुहुन्छ होला। के गर्नु, मेरो बाध्यता छ, नभए मलाई पनि रहर छ नि त नेचुरली भोइसको साथमा भिडियो बनाउनको लागि। के गर्नु, यस्तै छ जिन्दगी, परदेशी जिन्दगी यस्तै रहेछ। खायो हिँड्यो भने जस्तो खाएर हिँड्ने काम गर्ने भन्दा अरू केही छैन हाम्रो। तपाईँहरूलाई थाहा छ, हजुर त बाहिर ठुलो ठुलो देशमा बसेर माथि उडेर सफर गर्नुहुन्छ होला। हामी चाहिँ गुडेर सफर गर्ने मान्छे हो, सानो मान्छे, गुडेर सफर गर्ने मान्छे।
सानै अलग हुन्छ र उडेर सफर गर्ने मान्छेको सानै अलग हुन्छ भनेर भन्छन्। तर म चाहिँ खासमा त्यस्तो त खासै त्यस्तो मैले सोच्दैन, किन भन्दा मान्छे त मान्छे नै त हो जस्तो लाग्छ। तर पनि मलाई चाहिँ गुडेर पनि सफर धेरै रमाइलो लाग्छ। जति पनि नेचुरली चिजहरू मजाले भ्यू हेर्दै जान पाइन्छ। हुन त उडेर जानुमा मजै अलग हुन्छ हैन त? उडेर सफर गर्नुमा कति आनन्द आउँछ, आमामामा हावामा उडे जस्तो हुन्छ है। सानो विन्डोबाट तलको दृश्यहरू हेर्दै जानुमा मजै अलग हुन्छ हुन त, तर गुडेर हिँड्नुमा पनि कति मजा छ। तपाईहरू पनि कतै गुडेर सफर गर्नुभएको छैन भने गुडेर पनि सफर गर्नुहोला, कति आनन्द आउँदो रहेछ। र साथमा गाडीमा एसी नचलाएर बाहिरको नेचुरली हावाको साथमा हिँड्नुभयो भने त अझै मजा आउँछ। छन त गाडीमा एसी थियो, तर एसीको हामीले हावा खाएनौँ। एसीको हावा पनि कति खानु, काम गर्दा पनि एसी, सुत्दा पनि एसी, यता पनि एसी, उता पनि एसी। र हामी सफर गर्दा चाहिँ सकेसम्म एसीको हावा खाने गरेका छैनौँ, किन भन्दा गाडी स्पिडमा गुडेको हुन्छ र बाहिरको नेचुरली हावा खानुमा मजै अलग छ। हामी चाहिँ यस्तो गरेर गुड्दैछौँ हामी है, मजाले हिँड्दैछौँ। कति कति समयमा चाहिँ ट्राफिक भइरहेको हुन्छ। यो रातिको समयमा पनि यति ट्राफिक छ। 10:30 10:45 बजी चाहिँ हामी रुमबाट निस्केका थियौँ। गाडीको टाइम थियो 0:35 AM को। हामीलाई लगभग पौने घन्टा ट्रेन स्टेसन पहुँच्नलाई लाग्थ्यो, अथवा ट्रेन स्टेसन पुग्नको लागि पौने घन्टा जति समय लाग्छ। त्यही भएर चाहिँ हामी 10:30 बजीतिर रुमबाट खानापिना खाएर काम खतम गरेर हिँडेको थियौँ। उहाँलाई 0:35 बजे AM को ट्रेनको टिकट थियो, त्यही भएर चाहिँ आनन्दले गएका छौँ। रातिको समयमा पनि गाडीको भिड भडाक है, लाइटिङहरू देख्न सक्नुहुन्छ, कति रमाइलोपन पनि छ। किन भन्दा मसँग राम्रो क्यामेरा छैन, त्यही भएर राम्रो दृश्यहरू हजुरलाई देखाउन सकेको छैन। तर पनि साथ सपोर्ट त दिइराख्नु भएको छ, त्यतिमै म धेरै खुसी छु र दिइराख्नु होला भन्दै त्यता पनि म हजुरलाई धेरै मायाको साथमा धन्यवाद भनी भन्न चाहन्छु। के गर्नु हेर्नु त, अब कामले गर्दाखेरि आफ्नो स्वदेश छोडेर विदेशीको मान्छे कहीँ कतै राम्रो राम्रो कन्टेन्ट, राम्रो राम्रो ठाउँ घुम्ने चान्स नै पाउँदैनौँ। सबभन्दा पहिला त कामतिरै ध्यान जान्छ, किन भन्दा काम गरेन भने त गाली सुन्ने धेरै चान्स रहन्छ। हुन त धेरै वर्ष भयो म विदेशिएको, अरूको मुखबाट गाली त सुनेको अझै पनि छैन, तर पनि सुन्न नपरोस् भन्दै धेरै कामतिर पनि म फोकस धेरै गर्छु। काममा फोकस गर्दा गर्दै हजुरहरूको लाइभ स्ट्रिमतिर आएर सपोर्ट गर्न चाहिँ सकेको छैन। र पनि भिडियो चाहिँ मैले हेरिराखेको हुन्छु है साथीहरू, तपाईहरूले प्लिज लाइभमा आएर सपोर्ट गरेन भनेर गुनासो चाहिँ नपोकिदिनु होला। भिडियो तपाईहरूको कन्टेन्टहरू म हेर्ने धेरै कोसिस पनि गरिराखेको हुन्छु र कन्टेन्टहरू म हेरिराखेको पनि हुन्छु। तपाईहरूले कमेन्ट त पाइराख्नुहुन्छ होला बिचबिचमा। हेर्नुहोस् त गाडीहरूको लाइन कति छ कि, जति अगाडि गयो उति लाइन, जति अगाडि गयो उति लाइन गाडीको। कति रमाइलोपन छ यो रातिको समयमा पनि। दिउँसोमा त कति भिडभडाक हुँदो है। यो बाटोमा सकेसम्म म चाहिँ रातिमै सफर गर्छु, किन भन्दा यो बाटो हिँड्ने भनेको हामी घर जाने बेलामा मात्र हो, बाँकी टाइम चाहिँ हामी यो बाटोमा खासै जरुरत पर्दैन। त्यही भएर चाहिँ मैले सकेसम्म यो बाटोमा दिनमा ल्याउने कोसिस गर्दा पनि कोसिस मेरो सक्सेस नै हुँदैन, किन भन्दा कामले गर्दा म हिँड्ने टाइम नै मिल्दैन। रातिकै मात्रै दृश्य हजुरलाई देखाउने बाध्य भएको हुन्छु। रमाइलो त कुरै नगर्नुहोस्, कति रमाइलो छ। आफ्नो गाउँघर जस्तो त कहाँ हुन्छ र, सिटी त भइहाल्यो। यो चाहिँ हजुरलाई भन्दाखेरि यो चाहिँ मुम्बईको सिटी है त। रातिको समयमा राम्रोसँग लिन त सकिएन, तर पनि मुम्बईको सिटी अँधेरो अँधेरोको समयमा भए पनि लिइराखेको छु। रमाइलो कति रमाइलो छ त्यो त तपाईहरू पनि हुनुहुन्छ होला, कतिपय साथीहरू त मुम्बईमा पनि हुनुहुन्छ होला, त्यो त तपाईहरूलाई थाहा नै छ मुम्बई कतिको रोमान्टिक अथवा रमाइलो एरिया हो भनेर। यिनी जति पनि रुखहरू देख्नुभयो अथवा बोट बिरुवाहरू देख्नुभयो नि, यो चाहिँ नेचुरली होइन है, यो चाहिँ सबै आफैले लगाएर यति ठुला ठुला बनाएको छ। पहिला पहिला त सबै मरुभूमि जस्तो थियो, पुरा बालुवा बालुवा, गर्मीको त कुरै नगरौँ। अहिलेको चाहिँ हरियाली हरियाली भएको भएर हल्का नेचुरली हावाहरू पनि राम्रो राम्रो देखिएर कति शीतल हावा पनि आउँछ। कुरा गर्दा गर्दै हामी चाहिँ ट्रेन स्टेसन आइहालियो। हेर्नुहोस् त ट्रेन स्टेसन कति भिडभडाक छ। ट्रेन स्टेसनमा मान्छेको त कुरै नगर्नु, अनगिन्ती मान्छे छ। कति रमाइलो छ, गाडीहरूको भिड, मान्छेहरूको भिड है, कति रमाइलो छ। कतिपय साथीहरू कामको सिलसिलाको लागि आएका छन् भने कोही साथीहरू घर जानको लागि पुरै पर्खाइमा छन्। कोही तल भुइँमा बसेका छन् भने कोही उभिएर बसेका छन्, कोही कति कति साथीहरूको पर्खाइमा हुनुहुन्छ होला है। फाइनली हाम्रो यो हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले एउटा बोर्ड देखाएको छु। यहाँनिर चाहिँ एउटा दुईवटा तिनवटा चौथा नम्बरको हाम्रो ट्रेन नम्बर 22538 LTT Kushinagar express हाम्रो ट्रेन हो। 0:35 AM को टाइम हो। भित्र हेर्नुहोस् त कति मान्छेहरू छ, कति मान्छेहरू छ। आमामामा, भिड त कति हो कति, के गर्नु, जति गाडी भए पनि मान्छेको त भिडभडाक त कम हुँदै हुँदो रहेन रहेछ। कति रमाइलो छ, कति आनन्द छ। पुरा पङ्खाको साथमा एसीहरू पनि थियो, रमाइलो छ। यतापट्टि यसरी बसेका थिए, यतापट्टि हाम्रो सर पनि हुनुहुन्छ र हाम्रो सामान चाहिँ यहाँ छ। हेर्नुहोस् त हाम्रो सामान, हाम्रो सर घर जाँदै हुनुहुन्छ नि त, उहाँको सामान यतापट्टि छ। हुन त गुडेर जाने मान्छेको सामान धेरै हुन्छ, उडेर जानेको मान्छेको त पुरै वेट, आफ्नो वेट कति वेट लाने हो। मैले जाने अनुसार 30 किलो वेट लगेज, 7 किलो ह्यान्डब्याग अनि प्लस तपाईँले पैसा थपेर अझै 10 किलो बढाउने कुन रुल्स पनि थियो। म पनि एक फेर कुनै दिन उडेको थिएँ, सो भएर मलाई त्यति कुरा अलिअलि नलेज पनि छ। र देख्नुहोस् म यतापट्टि छु, कति नराम्रो मान्छे है, तपाईँहरूलाई देखाउँदैछु म पनि कस्तो छु भन्दै देखाइरहेको छु। त्यसका बारेको म फेरि हल्का कमेडी मान्छे टाइपको पनि छु। के गर्नु, यतापट्टि घुम्दैछौँ, रमाइँदैछौँ र साथीलाई छोड्न, हाम्रो सरलाई छोड्न पनि गएका छौँ। यतापट्टि हाम्रो अर्जुन सरले गफ हान्दै हुनुहुन्छ हाम्रो म्याडमसँग। उहाँ पनि नेपाली हुनुहुँदो रहेछ। नेपाली भनेपछि त कस्तो रमाइलो लाग्ने कि कतै नचिनेको मान्छे भए पनि नेपाली हुनुहुन्छ भनेर बोल्न कति हतार हुन्छ हामीलाई। हामी चाहिँ यतापट्टि छौँ। मेरो फेरि त्यसका बाजेको पेट बढेर बर्बाद छ, शरीर लास बिग्रिएको छ मेरो। के गर्नु, मलाई त स्लिम हुन धेरै रहर लाग्छ। कामै त्यस्तै हल्का छ, तर बिजी भए पनि काम हल्का भएको भएर पेट बढेर बर्बाद छ मेरो शरीर। यहाँनिर हाम्रो अर्जुन सर हेर्नु त उता म्याडमसँग कुरा गरेर आउनुभयो हाँस्दै। कति रमाइलो छ, हामी दुई भाइ यता रमाउँदैछौँ। अब के गर्नु, यस्तै छ हाम्रो परदेशी जिन्दगी। अब यस्तै गर्दै गर्दै हामी चाहिँ अब हाम्रो सरहरूलाई छोड्न जानुपर्ने हुन्छ। सरहरूलाई छोडेर फेरि ट्रेनमै हामी रिटर्न हुनुपर्ने हुन्छ। ट्याक्सीमा त धेरै महँगो लिन्छ। तपाईँको ट्रेनमा 5 रुपियाँमा रुममा फर्किन्छौँ भने ट्याक्सीले 500, 600, 1000सम्म लिने सम्भावना हुन्छ। किन भन्दा फर्किँदाखेरि हामीलाई 2-3 बज्ने धेरै चान्स छ, किन भन्दा लामो सफर छ नि त। त्यो भएर चाहिँ रुम आइपुग्दाखेरि 3 बज्ने धेरै सम्भावना छ। ल हेर्नुहोस्, अब मेरो हिँडाइ हेर्नुहोस् त कस्तो गरेर हिँडिरहेको छु। हेर्नु न, म मोटाएर कस्तो भएको छु, पेट बढेर है, शरीरमा पुरा चर्बी बढेर मोटाएर बोसो लागेर यस्तो भएको छ। कति एक्सर्साइज गर्ने चान्स गर्नु। यसरी हिँड्दैछु, यसरी हिँड्दैछु, पछाडिबाट हाम्रो क्यामराम्यानले चाहिँ मजाले क्यामेरा खिच्दै हुनुहुन्छ मेरो। हामी यस्तो गरेर हिँड्दैछौँ। अब चाहिँ हामी रिटर्न हुँदैछौँ है साथीहरू, उहाँलाई छोडेर मजाले अब आफ्नोको लागि, आफू घर फर्किनुको लागि ट्रेन जहाँनिर लाग्छ त्यतापट्टि जाँदैछौँ। मेरो पछाडिको भागहरू धेरै देख्नुहुनेछ, किन भन्दा म हिँडिरहेको छु अगाडि, हाम्रो सरले पछाडिबाट भिडियो गर्दै हुनुहुन्थ्यो र बिचबिचमा हामी दुई भाइको फेरि गफ गर्दै हिँड्दैछौँ। कति आनन्द छ, तर के गर्नु, रुम पुग्दाखेरि त 3 बजिहाल्छ। के गर्नु, लामो सफर, लामो टाइम, के गर्नु, यस्तै छ परदेशीको जिन्दगी। ल हुन्छ साथीहरू, यस्तै गर्दै हामी रुममा आइपुग्नेछौँ। रुममा आएपछि पनि हजुरलाई म भिडियो बनाएर देखाइराख्नेछु। कस्तो लाग्दैछ मेरो भिडियोहरू तपाईँहरूलाई, जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिदिनु होला है त। हामी दुई भाइ चाहिँ मजाले गफ गर्दै हिँडेका छौँ। यहाँनिर चाहिँ मजाले स्पिकर बजिराखेको थियो, त्यो भएर चाहिँ हाम्रो नेचुरली भोइस भन्नाले यो पनि नेचुरली नै हो र हाम्रो भिडियो खिच्दाखेरिको भोइस निकाल्न सकेको छैन। धेरै आवाज आएको थियो, धेरै ठुल्ठुलो स्पिकरहरू बजाएको थियो डिजेहरू। सो त्यहाँनिर मैले आवाज राख्दा राख्दा पनि हाम्रो आवाज पुरै गायब गरिदिएको थियो त्यो स्पिकरले। त्यही भएर चाहिँ मैले अलग्गै आफ्नै पाराले हजुर मार्फत भोइस लिएको छु। हामी दुई भाइ यसरी घुम्दैछौँ, हामी अब रुम फर्किँदैछौँ नि त। सो रुम फर्किँदै गर्दाखेरि यसरी ल्याउँदैछौँ। अब हेर्नुहोस्, रुम आइसकेपछि तपाईँलाई फेरि नेचुरली भोइस त देखाउने नै छु अथवा सुनाउने नै छु है त साथीहरू। अब हामी रुमतिर फर्किने क्रममा छौँ। त्यो ट्रेनमा चाहिँ भिडियो बनाउने टाइम नै थिएन, भिड यति थियो रातिको समयमा 2 बजे राति, रुम पुग्दा ठ्याक्कै 3 बजेको थियो। सुत्ने कतिखेर के गर्ने भन्ने त थाहै नै थिएन है। कस्तो थियो समय, निदले पुरा झ्याप झ्याप भएको थियो, तर पनि फ्रेस मुड भए जस्तो गरेर मैले भिडियो बनाउँदै थिएँ। हाम्रो दाइलाई कति समस्या परिराखेको थियो निदले पेलो भन्दै। पानी हामीले 2 लिटर बोतल लिएर गएको थियौँ, पानी पनि खत्तम भयो त्यसका बाजेको। के गर्नु, गर्मी यति छ कि कुरा गरी साध्य नै छैन। अब हेर्नुहोस्, हामी रुममा आइपुग्न लाग्यो है त।
फाइनली हामी रुममा आइयो। यस्तो आयो कि यतिखेर आइयो कि त्यसका बाजेको। अब चाहिँ हामी यहाँनिर लिफ्ट दबाउनु पर्ने हुन्छ। यो चाहिँ ग्राउन्ड फ्लोर हो। हामीलाई ठ्याक्कै 3 बज्यो। हेर्नुहोस्, यति बिजी भयो हामी, यति बिजी भयो, भर्खर आउँदैछौँ। हाम्रो दाइ थाकेर हाम्रो यस्तो हुनुभएको छ। हेर्नुहोस् त, पसिनाको त कुरै नगर्नु, लाइटले गर्दाखेरि हाम्रो कस्तो देखाइरहेको छ, पुरा पसिना पसिना भएको छ हो, यस्तो भएको छ।
खानु पऱ्यो केही।
के खाने र? छैन ला, चापी ला।
माथि गएर कटहर खाने।
ए अँ, जुस खाउँला, जुस छ नि त होइन। अब चाहिँ हाम्रो ग्राउन्ड फ्लोर आइहाल्यो, टुइँ गरेर खुल्यो। अब गइन्छ हामी 6 फ्लोरमा। 6 फ्लोर दबाउँदै हुनुहुन्छ उहाँले। हामी चाहिँ यता ल्याउनुहोस्। अब देख्न सक्नुहुन्छ पसिनाले कतिको टल्केछौँ हामी दुवै भनेर। ल्याउनुहोस् त, आमामामामा के साह्रो टल्केको है हामी, थाकेर उस्तै छ।
थाकेर
आजको दिन यसरी गयो हाम्रो, रात भनौँ न, यति बिजी भइयो कि त्यसका बादे कति के के न सेतो आइरहेको छ हामीलाई। यस्तो मान्छे कालो भए पनि मान्छे सेतो आइदो रहेछ कहिले कसो त्यसका बाजेको। हेर्नुहोस्, अब चाहिँ हामी 6 फ्लोरमा आइयो है त। अब टुइँ गरेर खुल्छ है त, टङटणाङ हामी रुममा आइयो। अब चाहिँ यता अँधेरो छ। आहा, वाओ, इतना मजा, इतना मजा रूम पे, कितना कूलिंग। एसी चला है ना, विंडो वाला एसी चला हुआ है, इसलिए बहुत मस्त आ रहा है। तो यति मजा आ रहा है कि कति आनन्द आयो त्यसका बाजेको। ल्याउनुहोस् त साथीहरू, यस्तो हुन्छ जिन्दगी हाम्रो। ल्याउनु साथीहरू, हामी चाहिँ आज यता छौँ। यति बिजी भयो कि त्यसका बाजेको आमामामामामा कुरै गरिसक्नु छैन, यस्तो गर्मी छ। हेर्नु साथीहरू, हामी फाइनली रुममा आइयो। अब चाहिँ अहिलेको ठ्याक्कै घडी हेर्ने हो भने ठ्याक्कै 3 बजेको छ है। हजुरलाई मेरो भिडियोहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नबिर्सिदिनु होला है त। हजुर, अब चाहिँ के अरे कटहर नखाऊँ। फाइनली ल हेर्नुहोस् त, फ्रिजमा चाहिँ जुस थियो, जुस खाने कुरो हुन्छ हाम्रो। यति गर्मी छ। मजा आएर, लेकिन तर भने जस्तो भयो यहाँ। यसरी हामीले खाँदै हुन्छ। यतापट्टि हाम्रो दाइले कटहर खाँदै हुनुहुन्छ, त्यसका बाजेको ल्याउनुहोस् त, यहाँ कटहर खाँदै हुनुहुन्छ, लुकी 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 खानुभएको छ कटहर। कटहर पनि थियो होइन, अनि यतापट्टि आम पनि छ, छनलाई आम पनि छ होइन, आम चाहिँ खाइँदैन हामीले। यहाँनिर थुप्रो राखेका छौँ हामीले फ्रुटहरू। अनि यतापट्टि अर्को यो चाहिँ लिचीको जुस पनि छ हो, लिचीको जुस पनि यतिकन खाऊँ न त त्यसका बाजेलाई। अब के गर्नु छ र, खानु त पर्यो होइन।
बिग्रेछ, फ्रिज बन्द गरिदियो भने।
हो र, फ्याँक्दिनु त्यसो भए त। यतापट्टि यस्तो छ। अब तपाईँको बटर मिल्क पनि पिउने भए बटर मिल्क पनि हजुर, म त खानु अहिले त सुत्ने बेला।
कटहर पनि आधा छ।
यहाँ स्प्राइट पनि छ, त्यसका बाद स्प्राइट पनि छ, तर स्प्राइट चाहिँ सिल प्याक छ, हामीले यसलाई फोरेकै छैनौँ। दाइले चाहिँ खानु हुँदैन यो चाहिँ स्पेसली मलाई मात्रै हो। हेर्नुहोस् साथीहरू, अब हाम्रो दाइले यतापट्टि यसरी पिउँछौँ क्या हामीले त, के गर्नु, गिलासमा कसले खोज्न जाने किचनमा होइन, थाकेर आएको, त्यही भएर चाहिँ यतापट्टि आइसक्रिम लिएको राखेका थियौँ, खतम भएछ। त्यसका बाद हेर्नु त सबै खाली भएछ। यो पनि कुनै दिन भरिन्छ फेरि, हामीले यस्तै भर्दै खाँदै गरिन्छ क्या, हामीले खानालाई त छोड्ने होइन। हेर्नुहोस् ल, हजुरलाई कस्तो लाग्यो हाम्रो भिडियोहरू, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै यो भिडियोलाई यतिमै अन्त्य गर्दै ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँ है त। Okay bye bye.